नमस्ते साथीहरू, अस्ति मैले केही बलात्कारी, अपराधी तथा गुण्डाहरूले जेनजी आन्दोलनलाई बदनाम गर्न खोजिरहेका छन् र केही जेनजी युवाहरूले कञ्चटमा तातो गोली खाएर प्राप्त गरेको उपलब्धिलाई मेटाउन खोजिरहेका छन्। त्यसकारण त्यस्ता गुण्डाहरूलाई छिटोभन्दा छिटो कानुन बमोजिम कारवाही गरियोस् भन्ने आशयको एउटा भिडियो बनाएको थिएँ। लगत्तै हिजो मैले लगाएको आरोपलाई स्वीकार गर्दै चोरको खुट्टा काट भन्दाखेरि आफू चोर भनी स्वीकार गरेर खुट्टा उचाल्दै एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले मलाई धम्काएर मेरो फोटोमा विभिन्न थरी नराम्रा कुराहरू लेखेर मलाई अथवा मेरो मानहानि हुने गरी यो पोस्ट फेसबुकमा सार्वजनिक गरे। त्यसपछि मैले यदि तपाईले सार्वजनिक रूपमा मैले लगाएको आरोपलाई स्वीकार गर्नुभएको हो र चोरको खुट्टा काट भन्दा चोर स्वीकार गरेर खुट्टो उचाल्नु नै भएको हो र तपाईलाई अप्ठ्यारो परेको हो भने मैले सार्वजनिक रूपमा नै मेरो सोसल मिडियाबाट यो भिडियोलाई डिलिट गरिदिन्छु भनेर अर्को एउटा भिडियो बनाएको थिएँ। त्यसपछि धेरै साथीहरूले मलाई तपाईँ किन डराएको, नडराउनुहोस्, तपाईसँग हामी छौँ, तपाईँ त निडर हुनुहुन्छ जस्तो लागेको थियो, कस्तो डरपोक हुनुहुँदो रहेछ, कस्तो कायर हुनुहुँदो रहेछ भनेर भन्नुभयो। र धेरै साथीहरूले तपाईँ डराउनु पर्दैन, त्यो भिडियोमा तपाईँले कसैको नाम उल्लेख गर्नुभएको छैन, एउटा अभिव्यक्ति स्वतन्त्रताको आडमा पनि तपाईँ त्यति बोल्न पाउनुहुन्छ भनेर केही कानुन व्यवसायी तथा विज्ञहरूले पनि मलाई सल्लाह दिनुभयो। त्यसकारण मैले त्यो भिडियो डिलिट गरेको छैन साथीहरू, तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। यद्यपि साथीहरू, त्यो भिडियोमा तपाईँहरूले भनेको जस्तो म डराएको छैन साथीहरू, बरु त्यो भिडियोमा त मैले महेश बस्नेत जस्ता पूर्व सांसद, पूर्व मन्त्री र एमालेका मैहुँ भन्ने नेताहरूको चरित्र कस्तो रहेछ, यिनीहरूको संस्कार कस्तो रहेछ, यिनीहरू कसरी बोल्दा रहेछन् भनेर नङ्ग्याउने कोसिस गरिरहेको छु। यदि तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने त्यो कुरा बुझ्नुहुन्छ। बरु महेश बस्नेतले उसको पोस्ट डिलिट गर्न सक्ला, तर मैले बनाएको यो भिडियो डिलिट हुँदैन, सदा सदाको लागि अर्काइभ बनेर बस्नेछ कि महेश बस्नेतको चरित्र कस्तो थियो, कस्ता नेता हुन् र एमालेका नेताहरू कस्ता हुन्छन् भन्ने कुरा। धेरै साथीहरूले मलाई भन्नुभयो तपाईँ डराउनु पर्दैन, तपाईँको पछाडि हामी छौँ, तपाईँले जे छ त्यही तथ्यगत तरिकाले बोल्नुभएको छ, सही बोल्नुभएको छ, कसैको नाम उल्लेख गरेर तपाईँ बोल्नुभएको छैन, कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाउनु भएको छैन, त्यसकारण तपाईँले उक्त भिडियो डिलिट गर्नु पर्दैन भन्नुभयो। मैले डिलिट गरिनँ र मैले यति बेला बल्ल थाहा पाएँ कि मलाई त धेरैजना साथीहरू, देशभक्त नेपाली नागरिकहरूले मन पराउनु हुँदो रहेछ, मेरो अभिव्यक्तिलाई मन पराउनु हुँदो रहेछ, मलाई अप्ठ्यारोमा साथ दिनु हुँदो रहेछ। साथीहरू, एमालेको नेता महेश बस्नेतले मलाई मात्रै होइन, म जस्तै धेरै कन्टेन्ट क्रिएटर, जेनजी आन्दोलनमा सहभागी भएका धेरै अभियन्ताहरू तथा टेकमान शाक्य लगायतका धेरै पत्रकारहरूलाई पनि ज्यान मार्ने धम्की दिएको रहेछ। त्यसकारण हिजो हामी सबैजना पीडितले गृह मन्त्रालयलाई दबाब दिइसकेपछि गृह मन्त्रालयले पनि आफू पीडित भएको उजुरी गृह मन्त्रालयमा दर्ता गर्न सक्नुहुन्छ भनेर यो सूचना निकाल्यो। त्यसपछि मैले गृह मन्त्रालयमा सिधै मेरो जीव ज्यानको सुरक्षा गरी पाऊँ भनेर निवेदन दिएको छु। यदि तपाईँहरूले पनि कसैबाट त्यस्तो धम्की प्राप्त गर्नुभएको छ, कसैले डर देखाएको छ भने कृपया यो नम्बरमा तपाईँहरूले उजुरी गर्नुहोला। त्यसै गरी मेरो मानहानि गर्ने उद्देश्यले मेरो फोटोमा यस्तो कुराहरू लेखेर जुन स्ट्याटस राखेको थियो, यसको विरुद्धमा पनि मैले भोलि साइबर क्राइममा उजुरी दिँदैछु। साथीहरू, अब म कुनै गुण्डासँग डराउनेवाला छैन र मैले सम्पूर्ण देशभक्त नेपाली नागरिकहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, यदि आजको दिनदेखि मेरो ज्यानमा तलमाथि आयो, मलाई कसैले आक्रमण गर्यो, घाउ चोटपटक लाग्यो अथवा मेरो ज्यानै गयो भने पनि त्यो महेश बस्नेत अथवा महेश बस्नेतका गुण्डाहरूले नै गरेको भन्ने कुरा पक्का हुनु होला तपाईँहरू। र तपाईँहरू पनि नडराउनु होला। आजको दिनदेखि म पनि डराउँदिनँ, किनकि मैले बुझिसकेँ यी भनेका भुक्ने कुकुर मात्रै रहेछन् भनेर। मैले धेरै लामो समयदेखि देशमा व्याप्त विकृति, विसङ्गति, व्यतिथि, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँदै आएको, भण्डाफोर गर्दै आएको। जति बेलासम्म मेरो देशको मुहार फेरिँदैन, हाम्रा सन्ततिहरू लगायत हाम्रो भविष्य सुरक्षित हुँदैन, अहिलेका यी लुटेरा, राष्ट्रघाती, बलात्कारी अपराधीहरूलाई पत्ता साफ गरिँदैन, त्यति बेलासम्म म लागिरहनेछु। यदि म मर्न परे पनि देशकै लागि मर्नेछु। यो मेरो आज बाचा भयो। जय मातृभूमि।